भोलि दुध ल्याऊ भन्यो, दुध ल्यायो। तमाखु खाने नली ल्याऊ भन्यो। अनि एउटा नलीको एउटा टुप्पो त्यो दुधमा छ खड्कोलोमा, एउटा टुप्पो आफ्नै लिङ्गमा छ। सुइँ दुध जति सोच्थ्यो शरीरमा, त्यहाँ दुध छ छैन। एकछिनपछि फेरि फोरो रो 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 दुध जति चाहिँ नि ताउलोभरि बनाइदियो। शङ्खमा आएपछि गुद्वारद्वारा पु गरेर शङ्ख फुकाइदियो। श्वास प्रक्रिया तलबाट लैदियो नि त, मुखबाट चाहिँ सासले फुक्ने हो नि शङ्ख त। अनि गुद्वारबाट उसको चाहिँ वायु तल लगेर उसले शङ्ख फुकाइदियो। उपाध्याय बाहुन जतिको सास सिद्धिन थाल्यो, अग्नि प्रचलित हुँदैन, बर्बाद भयो। अनि के गर्ने के गर्ने के गर्ने, खैला भैला मान्छे। अनि एकजना भन्यो त्यहाँ एउटा बुढो छ, अन्न र वस्त्र त्याग गरेको, त्यसले नजानेको कुरो केही पनि छैन, तर त्यो जैसी हो के गर्ने हो। स्त्री र पुरुषको सम्भोग भयो। सम्भोग भएपछि पुरुषको लिङ्गबाट वीर्यपात हुन्छ। वीर्यपात भयो, तर आफूले पतन गराएको वीर्य फेरि त्यही लिङ्गैबाट चाहिँ सोसेर आफूमा ल्याउन सक्यो भने त्यसको चाहिँ ब्रह्मचर्य यथावत रहन्छ भनेको छ।
नमस्कार, हाम्रो खबरको नयाँ श्रृङ्खला लिएर उपस्थित भएकी छु म गरिमा घिमिरे। यस कार्यक्रममा हामीले समाजका विविध पक्षहरूलाई समेट्ने गरेका छौँ। सोही क्रममा आज हामीले धर्म के हो, यसको प्रभाव समाजमा कस्तो छ र धर्म मान्छेले परिवर्तन गरेर हुन्छ कि हुँदैन भन्ने विषयलाई विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौँ र हामीलाई साथ दिन उपस्थित हुनुभएको छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यू। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
खै अब काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो छ। अब कहिले यता आऊ भन्छ, कहिले उता आऊ भन्छ, त्यहाँ गयो बोल्यो, त्यहाँ गयो बोल्यो, यस्तै यस्तै छ।
वसुधैव कुटुम्बकम, हाम्रो वैदिक सनातन धर्मले चाहिँ विश्व संसार नै एक परिवार हो भन्छ। हो?
हो, ठिक हो।
कसरी?
कसरी भन्नाले चाहिँ नि अहिले हिन्दूको कुरो ल्याउनु भयो। हिन्दू धर्म भनेको के हो त? बिहानभरि पूजा गर्ने अनि निधारभरि टिका टाँस्ने, अड्डामा गएर भ्रष्टाचार गर्ने हिन्दू हो त्यो हो त? त्यो होइन। हिन्दू धर्म भनेको जातभात मान्ने, ठुलो सानो मान्ने, त्यही हो त? त्यो होइन। र हिन्दुत्व भनेको के हो, हिन्दूको आदर्श र मर्यादा भनेको के हो भने यहाँले जुन शब्द उच्चारण गर्नुभयो एउटा चाहिँ महावाक्य वसुधैव कुटुम्बकम। त्यो वसुधैव कुटुम्बकम बन्नलाई सबभन्दा पहिले हाम्रो मनमा, मस्तिष्कमा एउटा भावना आउनु पर्यो। हिन्दू धर्मको आदर्श र मर्यादा भनेको त्यो।
हजुर।
र प्रत्येक हिन्दूले, प्रत्येक प्राणीले आफूमा ल्याउन पर्ने भावना के छ? मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्य चक्षुषा समीक्षामा। मान्छेले मात्रै होइन, अहिले मानव अधिकार भनेको छ, अहिले एनिमल राइट्स भनेको छ।
हजुर।
त्यस कारणले म सम्पूर्ण चराचर जगतलाई मित्रताको दृष्टिले हेर्छु, मलाई पनि मित्रताको दृष्टिले हेरियोस् भन्ने मित्रभाव। हिन्दुत्व, हिन्दूको आदर्श र मर्यादा त्यो। र सबैलाई मित्रताको भावले हेरेपछि अनि बल्ल चाहिँ यो पृथ्वी नै, यो वसुधा नै एउटा परिवार हो भन्ने भावना जागृत हुन्छ।
लागौँ हामी विषय सन्दर्भतर्फ।
हस्।
धर्म भनेको चाहिँ के हो? छोटो।
धर्म भनेको एउटा विधान हो।
विधान।
विधान।
त्यो धर्मको अथवा त्यो विधानको मर्म चाहिँ के हो?
मानव मन र मस्तिष्कलाई संयमित बनाउने, मानव समाजलाई सुसङ्गठित बनाउने, जुन अटल नीति हो त्यो विधान।
हजुर। अनि यसको ज्वलन्त कल्पना चाहिँ के हो?
अनि ज्वलन्त कल्पना भने त मैले अघि नै भने त मानव मन र मस्तिष्कलाई संयमित बनाउने, समाजलाई सुसङ्गठित बनाउने।
हजुर।
जस्तो अब यहाँ असनको बजारमा जाने हो भने एउटा पालुङ्गो, एउटा मुठा
हजुर।
त्यहाँ बेच्न राखेको छ। तर यहाँ यति बडैमानको चाहिँ पालुङ्गो हुन्छ, एउटै गाँच हुन्छ, एउटा गाँचमा त यसो राखिदियो भने त एउटा मुठा त भन्दैन, मुठा भनेर पार्नलाई त परालको त्यान्द्रोले बाँध्न पर्यो होइन।
हजुर हजुर हजुर।
धर्म भनेकै त्यो त्यान्द्रो जस्तो हो धर्म भनेको। त्यस कारणले पहिले पहिले के हुन्थ्यो, गृहसूत्र धर्मसूत्र भन्थ्यो। सूत्र भनेको धागो।
धागो, त्यसलाई बाँध्ने।
अनि चाहिँ गाउँघरतिर मान्छेले जथाभावी बोल्न थाल्यो भने के बोल्छस्, तेरो पेटमा हरि छैन भन्छ।
हजुर।
पेटमा पनि हरि हुन्छ त, तर दामोदर, दामोदर। अनि दामोदरको पनि अर्थ के भयो भने भगवान् कृष्ण साह्रै बदमास, उसको आमा यशोदाले चाहिँ नि कम्मरमा दाम्लोले बाँधेर राखेको थियो अरे। दामोदर भगवान् भनेको
जसलाई दाम्लोले बाँधिन्छ त्यसलाई दामोदर भनिन्छ।
बाँधेको भनेर भन्छन्, भन्नुहुन्छ भने। तर पेटमा हरि छैन भनेको जस्तो उदरमा दाम्लो भएको भन्दाखेरि हाम्रो मन मस्तिष्क शरीर सबैलाई संयमित बनाउने जुन नीति हो त्यो विधान। जस्तो अब श्रीमद् भगवद् गीता कृष्णले अर्जुनलाई सुनायो कुरुक्षेत्रको मैदानमा, त्यो हेरेर सञ्जयले धृतराष्ट्रलाई सुनाउँछ होइन।
हो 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 हो।
अन्तिममा चाहिँ नि सञ्जयले त्यो कृष्णको वचन पनि होइन, अर्जुनको प्रश्न पनि होइन, धृतराष्ट्रको प्रश्न पनि होइन,
हजुर।
सञ्जयले के निचोड दिन्छ त? यत्र योगेश्वरः कृष्णो यत्र पार्थ धनुर्धर तत्र श्री विजयो भूतिर ध्रुवा नीतिर्मतिर्मम। ध्रुवा नीति, अटल नीति, अटल नीति त्यो संविधान हो, आचार संहिता।
हजुर।
यो गर्न हुन्छ, यो गर्न हुन्न, यसो गऱ्यो भने राम्रो हुन्छ, यसो गऱ्यो भने नराम्रो हुन्छ भन्ने जुन विधान हो त्यो विधान पनि राम्रो सम्यक विधान संविधान होइन।
जस्तो अब यसमा चाहिँ म एउटा कुरा सोध्छु, जस्तो जहाँ संविधान हुन्छ त्यहाँ सङ्घ संस्था समुदाय यी सबै परे भनेपछि अहिले ठाडो टिका लगाउन पनि सङ्घ संस्था समुदाय खोलेको त्यही कारणले हो त?
हो। त्यो त अब मान्छेको विचार नमिलेपछि कोही ठाडो टिका र तेर्सो टिका त उहिलेदेखि नै थियो, उहिलेदेखि नै थियो। तर
मानव धर्ममा पनि समुदाय अनि सङ्घ संस्था खोलेर बसेर अहिले जुन भएको छ नि पार्टी जस्तो, त्यो किन खोल्नु पर्यो? एउटै होइन र धर्म भनेको?
त्यसमा मान्छेको चाहिँ मन नमिलेपछि, दृष्टिकोण नमिलेपछि, जस्तो अब एउटाले यो कुरो के हो, एउटाले यो कुरो यो हो भन्छ, एउटाले यो कुरो यो हो भन्छ, अनि मान्छेको मती मिलेन, दृष्टिकोण मिलेन, अनि छुट्टा छुट्टै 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 भए। किनभने एउटै वेदान्त दर्शनको पनि कति शाखा कति शाखा, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटाको अस्तित्व एउटाले मान्दैन, एउटाको अस्तित्व एउटाले मान्दैन। अनि त्यसभित्र पनि अनेक किसिमका कुराहरू आए, शाखा प्रशाखा आए। र टिका भनेको त ट्रेडमार्क हो, टिका भनेको एउटा ट्रेडमार्क। अब चाहिँ एउटा मान्छे सुलुत्त हिँडिराखेको छ भने यो शैव हो कि वैष्णव हो कि यो शाक्त हो कि कसरी थाहा पाउने?
जस्तो म एउटा कुरा सोध्छु, हजुर गुरुङको छोरा, म ब्राह्मणको छोरी, मलाई हेर्दाखेरि यो धार्मिक नै भन्छ, हजुरलाई हेर्दाखेरि लाग्दैन, तर हजुरले आफूले टीका धारण गर्नुभएको छ, सबै कुरा आचरण निष्ठामा हुनुहुन्छ। यो समाजमा देखाउनलाई कसैले टुपी नै पाल्नुपर्छ, बाहुन भएपछि धोती कछाड नै फेर्नुपर्छ, माछा मासु नै खानु हुँदैन, यो जुन छ नि एउटा संस्कृतै पढेको हुनुपर्छ, संस्कृत अरूले पढे हुँदैन, त्यो सबै जसले गर्दा पनि एउटै ऊ देखिँदैन र
अब यो एउटा ट्रेडमार्क हो, एउटा पोसाकले पनि मान्छेको दृष्टिकोणमा फरक पार्छ।
किन यस्तो अवस्था?
म भन्दैछु, एकपट्टि म पोखराबाट आउँदै थिएँ, त्यतिखेर यो तिब्बतियनहरूले बुन्ने भुक्के खालको स्वेटर लगाएको थिएँ है, अनि भुक्के खालको चाहिँ टोपी पनि लगाएको थिएँ, जाडो थियो। अनि थानकोटमा प्रहरीले खुब चेक गर्ने,
हजुर।
अरूलाई सबैले छोडिदिए, मलाई त बडा इन्क्वायरी गर्यो बा, किनभने भोटेको भुके स्वेटर लगाएको छ, त्यस्तै किसिमको टोपी लगाएको छ, या त कुनै चाहिँ फ्री टिबेटको तिब्बतन भोटे हो कि घुसपेट हो कि शङ्का गरेँ नि त। चट्ट लाएर चाहिँ कोट प्यान्ट लगाएर अथवा दौरा सुरुवाल लगाएर आएको भएदेखि हजुर जानु जानुहोस् भन्थ्यो होला। त्यसरी पोसाकले पनि फरक पार्दो रहेछ।
खानामा, धर्ममा खानाले
अनि एकपटक कलकत्ता जानलाई जाँदाखेरि वीरगन्जमा टेम्पोमा गएको थिएँ, सुरुवाल कुर्ता लगाएको, अनि हावाले हान्यो भनेर गम्छा त माथि बेरेको थिएँ मैले फेटा जसरी। नेपालको प्रहरीले मलाई रोक्यो,
किन त्यहाँ पनि प्रभाव पार्यो?
त्यो फेटाले प्रभाव पार्यो नि त। मान्छेको अनुहार यस्तो छ, कुर्ता सुरुवाल लाउँछ, माथि फेटा गुथेको छ भनेपछि अब यता चाहिँ भागी नासी किन अपराध गरेर चाहिँ भागी नासी गएको होला भन्ने भयो कि भएन? अनि कहाँ हो, के हो, कसो हो, भारतमै बस्नुहुन्छ कि क्या हो, नेपालमा बस्ने हो के हो के हो भनेर रोक्यो।
भयो।
अब मैले सर्लक्क परेर चाहिँ अथवा कुर्ता सुरुवाल मात्रै लगाएको भए त्यो फेटा नगुथेको भएदेखि त्यो पोसाकले पनि काम गर्छ। त्यस कारणले जस्तो अब जोगीले सन्यासीले गेरु वस्त्र लगायो, अनैतिक काममा उसको मन गयो भनेदेखि ए म त सन्यासी हुँ, गृह त्याग गरेको, त्यसले झस्काउँछ नि। तर अहिले त झस्काएन, अहिले झस्काएन। कतिपय चाहिँ नि जन्म सन्यास र कर्म सन्यास भन्ने हुन्छ, तिनै गिरीहरू घरबारी भए ती झस्काएन नि त गेरुले, गेरुसहरू त बालिदियो कहाँ गयो कहाँ गयो। अब त्यस्तै अब यहाँ
गिरीपुरी सन्यासी यही उसभित्रका होइन र?
होइन होइन मैले भन्न खोजेँ सन्यास भनेपछि गृहस्थाश्रम बाहिरको भयो, बिहा गर्न पाइएन।
बाहिर नै पाइएन।
बिहामा चाहिँ नि त्यो संसारतिर चाहिँ उसको मन ढल्क्यो भने पनि उसको पोसाक, ओहो म त गृहस्थ त्यागेको, यस्तोमा लाग्न हुन्न, झस्काउँछ नि त्यसले।
हो हो।
तर झस्काउन सकेन, त्यो गृहस्थीमा आयो, अहिले त घरबारी जोगी भयो। त्यस्तै चिबर, अब त्यो पहेँलो चिबर, ओहो म त घर छोडेको, त्यो चिबर चिबर कता गएको त अहिले त गृहस्थी कति बुद्धिस्टहरू चाहिँ भएका छन्। त्यो पोसाकले पनि एउटा नियम पालन गर्नको लागि त्यो पोसाक धारण गरे के अरे, अनि त्यो प्रभाव पार्छ र त्यसले चाहिँ सतर्क गराउँछ।
प्रभाव पार्छ।
तर सतर्क गर्न सकेन, नियममा बाँध्न सकेन।
हजुर हजुर।
त्यस कारणले भिक्षु भने पनि सन्यासी भए पनि त्यो गृहस्थी त्याग गर्ने, त्यो चाहिँ हुन सकेन। त्यस्तो
अहिले चाहिँ के, अहिले यो जुन परिवेश छ, जुन समय छ, मान्छेले त्यो जुन आचार थियो, खानपान थियो, हामीले जुन जात अनुसार खानपान थियो अनि जात अनुसारको वेशभूषा थियो हाम्रो, त्यो पनि एउटा संस्कृति हो नि।
हो त।
त्यो संस्कृति अनि त्यसपछि खानपानपछि यो जुन कुन कुन नियम नियमभित्र बस्ने त्यो थियो, ती सबै छोड्नुको पछाडि चाहिँ के दोष कसको हो?
होइन, दोष कसको होइन, इन्द्रियलाई निग्रह गर्नको लागि खानपानमा अडिनु पर्यो। जस्तो अब अहिले मिलिट्रीमा चाहिँ बाहुनै होस्, मिलिट्रीमा जागिर खाएपछि उसले रक्सी खानैपर्छ। उसको स्केलमा, रासनको स्केलमा रक्सी आउँछ। हिमाली क्षेत्रमा जाने हो भने एक प्याकको सट्टा दुई प्याक त्यो खानै पर्यो, किनभने शरीरलाई तन्दुरुस्त बनाउनु पर्यो, होइन, सुरो बनाउनु पर्यो, अटेक भन्दाखेरि जानु पर्यो।
हजुर हजुर।
तर उहिलेको ब्राह्मण कस्ता थिए, अहिलेको ब्राह्मण कस्ता? उहिले त पर्णकुटी जङ्गलमा, सहर बजारमा होइन, जङ्गलमा पर्णकुटी। अब पर्णकुटी स्याउलाले छापेको छ, गर्मीमा गर्मीको आभास हुँदैन, जाडोमा जाडोको आभास हुँदैन, माटोले पोतेको छ त्यहाँ।
जाडोको आवाज। हो।
ऊ जाँड रक्सी माछा मासु खाँदैन, ऊ साग खान्छ, उसले कन्दमूल खान्छ अनि सात्विक भोजन गर्छ।
सात्विक भोजन गर्छ उसले।
भनेपछि जाँड रक्सी माछा मासु टन्न खाएपछि त इन्द्रिय दीप्त हुन्छ, अनि त्यो इन्द्रियलाई कन्ट्रोल गर्न सक्दैन। अनि ब्रह्मचिन्तन कसरी गर्ने त? साग सिस्नो खाएको छ, फेसन पनि छैन, तल तल त्यही लुगा, माथि एउटा त्यही लुगा, त्यही धोतीले लपेटेको छ, एउटा लङ्गोटी लगाएको छ, अनि ट्राउजर पनि छैन, हाइनेक पनि छैन, माथि त नाङ्गै छ। एउटा चाहिँ पुस्नलाई एउटा गम्छाले चाहिँ पसिना पुस्न पर्यो भने पोसाक यस्तो हो। अनि कुटीमा बस्छ, त्यसपछि उसको ब्रह्म तेजले गर्दाखेरि ऊ त शक्तिमान छ। अनि सहरमा बसेका राजा रथमा चढेर गएर सुनको मुकुट लगाएको, मणिमाणिक्य लगाएको रथ, उसको टाउको त्यो ऋषिको त्यो धुलो लडपटिएको पाउमा उसले खुट्टाको ढोक गर्छ। उसले जस्तो भने त्यस्तो हुन्छ। अहिले त्यस्तो हुन्छ त? अहिले छैन।
छैन हजुर,
र उहिले चाहिँ कस्तो हुन्थ्यो भने नीति नियममा रह्यो भनेदेखि अझै पनि छ,
एकदम।
अझै पनि छ। त्यसको उदाहरण अहिले त के होला र, खै अहिले त चाहिँ छ जस्तो मलाई लाग्दैन। 18औं विक्रम सम्वत 18औं शताब्दीमा काशीको राजा शिव शाहको पालामा अग्निहोत्र जगाउने भनेर लगाएका रहेछन्। अग्निहोत्र चाहिँ के त, अहिले त होम गर्न पर्यो, अब कपुर सपुर राख्छ अनि त्यहाँबाट सलाई ठोस्छ अनि आगो सल्काउँछ। गाउँघरतिर घरभित्र फुकेको चाहिँ आगोले सल्काउँछ। ठुल्ठुलो यज्ञमा अरण्य मन्थन गर्ने, यसो घारगुरु घारी चिलाउनेको काठ, सालको काठले भँगेलो त्यो गर्ने अनि चाहिँ आगो सल्काउँछ।
त्यो झुलो चकमक पनि
तर त्यसो होइन, यज्ञ ठिक्क बनाएर राखेको छ, उसले मन्त्र गरेर फट भन्न साथ अग्नि स्वयं प्रज्वलित हुनु पर्यो। अग्निहोत्र जगाउने त जसले त्यस्तो अग्निहोत्र जगाएको छ उसले 9 सराको डोरो लगाउँछ।
यस्तो यो 6 7 कति कति 5 6 7 कतिको
भन्दाखेरि 9 सराको डोरो लगाउने जसले अग्निहोत्र जगाउन सक्छ, फट भन्न साथ आगो प्रज्वलित
नदीको वारी किनारमा बस्दाखेरि जनै लगाउनेले पारी त्यो जनैको त्यान्द्रो देख्नु पर्थ्यो।
हो।
त्यो जनै लगाउने चाहिँ अग्निहोत्र बनाउन सक्ने व्यक्ति हुनुहुन्छ।
त्यो हो, उसले चाहिँ नि अग्निहोत्र जगाउन सक्थ्यो। अनि काशी, अनि त्यहाँबाट चाहिँ नियम के छ भन्दाखेरि उपाध्याय बाहुन मात्रै चौकामा बसेर भागवत बाँच्न पाउने, अनि अग्नि स्थापना गरेर स्वाहा सोधा कर्मकाण्ड गर्न पाउने, जैसीले नपाउने है। अनि त्यहाँ त अग्निहोत्र जगाउन थाले, त्यहाँ मुहुर्त टर्न थाल्यो, अग्नि प्रज्वलित हुँदैन, फसाद पऱ्यो नि। उपाध्याय बाहुन जतिको सास सिद्धिन थाल्यो, अग्नि प्रज्वलित हुँदैन, बर्बाद भयो। अनि के गर्ने के गर्ने के गर्ने, खैलो भैलो मान्छे। अनि एकजना भन्यो त्यहाँ एउटा बुढो छ, अन्न र वस्त्र त्याग गरेको, त्यसले नजानेको कुरो केही पनि छैन, तर त्यो जैसी हो के गर्ने हो भने आपद पऱ्यो ल्याउनु त। ऊ त अन्न र वस्त्र त्यागेको छ नि त, होइन? अन्न र वस्त्र त्यागेको छ। अनि पुस्तक तिनै हुन्, सामग्री तिनै हुन्, त्यो गएर चाहिँ त्यो जगन्निवास त्रिपाठी त्यसको नाम, अहिले अर्गाउँ कास्की अर्गाउँको चाहिँ त्रिपाठीहरूको पुर्खा जगन्निवास त्रिपाठी, ऊ गएर गएर फट भनेको थियो, अग्नि प्रज्वलित भइहाल्यो। अनि आफसे आफै भयो।
आफसे आफ।
अनि त्यहाँबाट एउटा अलिकति मर्यादा राखिदियो उपाध्यायहरूको, उपाध्याय बाहेक जैसीको घरसम्म चौकामा बसेर पनि भागवत बाँच्न पाउने, अग्नि स्थापना गरेर पनि स्वाहा सोधा गर्न पाउने भनेर चाहिँ काशीको राजा शिवशाहले उसले लाल मोहर दिए। भने नीतिमा रह्यो भने त सक्दो रहेछ नि त, के आएन।
त्यसमा जात विशेष आएन नि,
ऊ त जैसी भएर चाहिँ उसले चाहिँ जानेको छ, उसले अन्न र वस्त्र चाहिँ त्याग गरेको छ, उसले साधना गरेको छ।
शक्तिको कुरा आयो त्यहाँ।
भनेपछि शक्ति साधना गऱ्यो भने अहिले पनि असम्भव कुरो सम्भव हुन्छ। तर त्यो चाहिँ विधानमा हुनु पर्यो, आचार संहितामा हुनु पर्यो।
डाक्टर साहब, म यसमा हजुरलाई एउटा क्वेसन गर्छु। वैदिक सनातन धर्मले शरीरलाई पापी भन्छ तर सोचलाई पाप मान्दैन, किन?
अनि शरीर पापी होइन। वैदिक सनातन धर्मको कुरो छोडिदिउँ, हाम्रो चाहिँ लोकगीतमा के भन्छ, आँखा लोभी मन पापी होइन,
आँखा लोभी मन पापी।
मन पापी। पापी त मन हो नि, आँखाले देख्छ, लोभ लाग्छ मनमा, अनि शरीर, अनि त्यहाँबाट चाहिँ शरीरमा अलिक किसिमको विकृति आउँछ।
बिगार्छ मस्तिष्कलाई।
त्यस कारणले पाप भनेको शरीर होइन, पाप व्यवहार नि शरीरले हो।
एकदम एकदम।
त्यो मन त कहाँ जान्छ कहाँ जान्छ, मन पनि बौलाइहाल्छ नि।
त्यो त चञ्चल, त्यसको त चञ्चल रूप भइहाल्यो हो।
त्यस कारणले आँखा लोभी मन पापी, पापी चाहिँ शरीर होइन, पापी मन हो।
एकदम। हाम्रो यो धर्म ग्रन्थमा के भनेको छ भनेदेखि सबै कुरा राम्रै राम्रो, पोजिटिभ नै पोजिटिभ छ भनेर भन्न म सक्दिनँ। कस्तो भनेदेखि त्यसभित्र चाहिँ झुट बोल्न पनि सिकाएको छ, करकाप पनि छ, अनि त्यस पछाडि असम्भव कुराहरू पनि छ। जस्तो असम्भव कुरा भनेको भगवान कृष्ण जेलमा जन्मिनुभयो, त्यो असम्भव नहोला, तर उहाँ जन्मिने साथ गेटको पहरेदार चाहिँ भुसुक्क बेहोस भएर निदाउनु, त्यतिखेरै निदाउनु। त्यस पछाडि उहाँ कृष्ण भगवानले नै ब्रह्माण्ड सर्लक्कै निल्दिनु र फेरि 16,108 एक व्यक्तिले त्यो रासलीलामा भुल्याउनु। फेरि अर्को कुरा के छ भनेदेखि यो कृष्ण भगवानले अर्जुनलाई के भन्नुभएको छ भनेदेखि युद्ध गर गर गर, उहाँले नमान्दा नमान्दै पनि कर्का भयो नि, गर भन्नुभयो। फेरि अर्को कुरा के भएको छ भने सीता र रामको कुरा छ नि, सीता पनि वियोगान्तमा, संयोगान्त पनि छ, वियोगान्त पनि छ। यौनको जुन एउटा छरपष्टमा चाहिँ विष्णुले वृन्दालाई सत्य हरण गर्न कोसिस गरेको यो कुरा छ। यो कुराहरूलाई हजुरले कसरी हेर्नुहुन्छ?
अब यो सबै कुरो वास्तविक घटना हो कि होइन त्यसमा शङ्का छ। कतिपय कुरो कविको कल्पना हो,
अहिले त हामी हिन्दू धर्मलाई क्षुद्र वचन जस्तो अर्को धर्म, हामी हिन्दूभन्दा इतर धर्मले चाहिँ तिमीहरूको यस्तो धर्म छ, कसरी हुन्छ यो कुरा, तिमीहरू यति निकृष्ट भनेर हामीलाई जुन आरोप आएको छ, यो चाहिँ हजुरले यो प्रश्न पारिदिनुहोस् न।
त्यो कुरो त्यो होइन, त्यो कुरो त्यो होइन। मलाई मेरो कान्छा बाजे विराज गुरुङले भन्नुभएको, त्यो गाउँघरको बुढा त्यो लेकाली गुरुङलाई कहाँबाट थाहा बिचरा, कुनै बाहुनले कुनै जोगीले भनेको होला। त्यो बुढा विराज गुरुङ मेरो कान्छा बाजे।
हजुर
मधेसमा चाहिँ नि बन्दी छोड भन्ने एउटा रुख हुन्छ अरे, वृक्ष मधेसमा,
हजुर हजुर।
त्यो चोर डाँकाले पत्ता लगाउने बन्दी छोड भन्ने वृक्ष
बन्दी छोडलाई चोरले पत्ता लगाउनु पर्यो।
चोरले पत्ता लगाउने, चोरसँग हुन्छ बन्दी छोड, त्यो काठको टुक्रो छोड, त्यो कसरी पत्ता लगाउने भनेपछि त्यहाँ चाहिँ कागले गुँड थापेको छ, बचेरो काटेको छ, अनि कागको बचेरोलाई फलामको साङ्लोले लगेर बाँधिदिने त्यसको खुट्टामा।
बन्दी छोड। सकिन्छ त्यो?
किन नसकिने, सकिन्छ। कागको बचेरो बच्चालाई उसको खुट्टामा फलामको साङ्लोले बाँधिदिने कागको गुँडमा गएर, होइन? अब त्यो त हुर्कन्छ, उड्ने बेला भयो, साङ्लोले बाँधेर राखेको छ, कसरी उड्छ त्यो? अनि कागले त्यो बन्दी छोड वृक्ष ल्याएर साङ्लोमा छोडिदिएपछि फुङ आफै फुत्कन्छ साङ्लो, कुरो बुझ्यो? अनि कागले चाहिँ बसेर त उडाएर लगेछ, हुर्क्यो भनेपछि त्यहाँ बन्दी छोडको टुक्रो त्यहाँ छ,
बन्दी छोड, बन्द, जहाँ बन्धन छ त्यसलाई छोड्नु पर्यो।
छोड्ने फलामको साङ्लोले फुकाइदिने,
हजुर।
त्यो भएर बन्दी छोड भने।
कस्तो?
अनि त्यहाँबाट चाहिँ नि त्यो कागको गुँडको सबैलाई एउटा रुमालमा पोको पारेर ल्याउने, पानीमा बगाउने एउटा एउटा टुक्रो। अरू सामान्य काठ तल बग्छ, बन्दी छोडको टुक्रो माथि बग्छ,
अब तैरिएर बग्यो त्यो चाहिँ।
तैरिएर होइन माथितिर चाहिँ जहाँबाट खोला आएको चाहिँ खोलाले तल बगाउँछ नि त काठ।
हजुर हजुर।
अरू सामान्य काठले तल बगाइदिन्छ, त्यो चाहिँ नि तल बगाउन सक्दैन, त्यो विपरीत दिशातिर जान्छ, सुइँ माथितिर जान्छ,
ए अपोजिट हिँड्यो।
जाने त्यो बन्दी छोड। अनि डाँकाले खल्ती हालेर हिँड्छ, त्यसले जेल नेल परेपछि त अनि त्यसले यसो देखाइदिन साथ जेल नेल त त्यसले तोड्न सक्छ।
हो हो हो।
कस्तो वाला कुरो,
भनेपछि यो त अलि अलि उपमा धेरै भयो नि यसमा त।
त्यो कुरा होइन, उपमा त्यो वैज्ञानिक कुरा हो यो।
अब मैले सोधेँ यो सबै हिन्दू धर्मका यी आक्षेपहरू सोधेँ, हजुरले भनिदिनु भयो विपरीत।
मैले यो आक्षेप
अब कसरी यसमा मेल खायो त?
यो आक्षेप होइन, यो वास्तव हो भन्न खोजेको कि मैले। कृष्ण चाहिँ त्यहाँ जन्मे, अब चाहिँ वसुदेव त त्यहाँ लिन गएको छ, वसुदेव बन्दी छोडको वृक्ष लिएर गएको थियो कि बुटी देखायो। ती सबै कुरा हामीले नबुझेर हो, हामीलाई हिन्दूलाई नै यो असम्भव कुरा यो होइन भन्ठान्छ। तर मैले बन्दी छोडको कथा भने नि त,
भनेपछि हामीमै ज्ञानको कमी भएर।
बन्दी छोड भन्ने हुन्छ भन्ने मेरो कान्छा बाजेले भनेको। तर अब यसको एक्सपेरिमेन्ट त कसले गर्ने, अब गर्नु पर्यो अब नेपाल सरकारले। अब त्यो कृष्णले त्यो 16,000 गोपिनी, 16,000 गोपिनी, 16,000 भने त वेदको चाहिँ नि ऋचा हो, 1600 चाहिँ ऋचा, 16,000 ऋचा, त्यसमध्येको चाहिँ विचरण गर्ने चाहिँ भगवान कृष्ण भनेर यसरी पनि व्याख्या गरेका छन् है। होइन, 16,000 थिए तिनका चाहिँ नि प्रियतमहरू भन्ने पनि छ।
16,000 पटक स्मरण गरे कि उनले मानसिक रूपमा।
अब त्यो कुरा पनि छ। अब फेरि यहाँ कुरो बडाले जो गर्यो काम त्यो हुन्छ सर्वसम्मत, छैन शङ्करको नङ के अरे मगन्थे नङ्गा दोष निन्दित भन्ने के एउटा श्लोक छ नि।
हजुर।
भगवान कृष्णको रुक्मिणी र सत्यभामा दुईटा पटरानी छन्।
राधिका चाहिँ प्रियतमा भइन्।
त्यही त आछ कुरो। अब उसको चाहिँ नि रुक्मिणी र सत्यभामा दुईटा पटरानी छन्, राधा त चाहिँ उसको पटरानी होइन, त्यो अर्कैको श्रीमती हो, होइन,
एकदम होइन। अर्काको श्रीमतीलाई उहाँले मन पराइरहनु भएको छ।
अर्कैको श्रीमती हो, त्यो त अर्कै गोपको श्रीमती, अर्कैको श्रीमतीलाई अहिले प्रेमिका बनाउन मिल्छ?
हो हो हो, मिल्दैन, अहिले त मिल्दैन, त्यतिखेर
कानुनले मिल्छ? त्यो मिल्दैन।
मिल्दैन।
तर अब 1600 गोपिनीको कुरो के हो भन्दाखेरि भगवान कृष्ण भनेको योगेश्वर, योगेश्वर। अब तपाईसँग मैले यो कुरो गर्दा मलाई अलिकति सङ्कोच लाग्न पर्ने हो, तर तपाईँले कुरा सोधिहाल्नुभयो। र एकाडेमिक अम्ब्रेला भन्छ नि, एकाडेमिक अम्ब्रेलामा त व्याख्या र विश्लेषण वैज्ञानिक पनि हुन पर्यो।
एकदम।
त्यसमा वज्रलौष्ठी योग, वज्रलौष्ठी योग, योगको नाम धनशमशेर जर्नेलले निगम आगम वैज्ञानिक सार भन्ने किताब लेखेको छ। अनि योगी हुन् उनी, रथी धनशमशेर जबरा, निगम आगम वैज्ञानिक सार, प्रबुद्ध सनातन रहस्य, प्रबुद्ध सनातन रहस्यम, जसमा वज्रलौष्ठी यज्ञ के अरे वज्रलौष्ठी योगको कुरा छ। त्यो भने के हो भन्दाखेरि स्त्री र पुरुषको सम्भोग भयो, सम्भोग भएपछि पुरुषको लिङ्गबाट वीर्यपात हुन्छ,
यस।
वीर्यपात भयो। तर आफूले पतन गराएको वीर्य फेरि त्यही लिङ्गैबाट चाहिँ सोसेर आफूमा ल्याउन सक्यो भने त्यसको चाहिँ ब्रह्मचर्य यथावत रहन्छ भनेको छ। ब्रह्मचर्य संस्खलन कसरी भयो त? वीर्य संस्खलन भयो सिद्धि हो। होला, त्यहाँबाट जाय जन्म होला, के होला नहोला त्यो अर्को बिन्दु हो। तर आफूले पात गराएको वीर्य त्यही लिङ्गकै माध्यमबाट फेरि हामीले सोसेर ल्याउन सक्यो भने त्यसको ब्रह्मचर्य रहन्छ भनेको छ। कृष्णमा त्यस्तो किसिमको वज्रलोष्ठी चाहिँ नि योग साधना गर्ने व्यक्ति थिए उनी। अब यो कुरो कृष्णको कुरो त हामीले चाहिँ थाहा होला नहोला, तर यहाँ सिन्धुपाल्चोकमा रिसङ्खु भन्ने एउटा तामाङ गाउँ छ, रिसङ्खु, सिन्धुपाल हो।
हजुर हजुर, म त्यहाँ गएको छु।
अनि रिसङ्खुका चाहिँ तामाङ लामाहरू ज्ञान सागर रत्न सागर भन्ने यहाँ स्वयम्भूमा थाङ्गा लेखेर बस्थे। एउटा बुढो मैले भेटेको थिएँ, अहिले त मरिसक्यो होला। अघि राणाकालमा के थियो भन्दाखेरि श्री 3 महाराज, श्री 5 महाराजा धीराज दिवंगत भयो भने सारा दुनियाँदारले कपाल खौरन पर्ने, त्यस्तो अनिवार्य।
तर हाम्रो वीरेन्द्र सरकार बित्नु भयो नि, दिवंगत हुनुभयो, त्यो बेलामा त एउटा सिम्प्याथीले गरेको थियो। अब म जन्मेपछि त उहाँ मात्रै हो राजखलकमा त्यस्तो हुनुभएको, हामीले श्रद्धा गरेर सबै मेरो बुवाले पनि खौरिनु भएको थियो, किनभने म जनता हुँ भनेर उहाँले त्यो गर्नुभएको थियो होइन। भनेपछि हामी प्रजामा पनि त राजा र प्रजामा एक किसिमको छुट्टै आत्मीयता थियो नि, त्यो हुनु।
अब त्यसमा श्रद्धा भक्तिले खौरने भनेको कुरा भिन्दै हो। त्यतिखेर त करै लागि फुर्कनै पर्ने। तर पछि जनताले टेर्न छोडे, टेर्न छोडेपछि अड्डाका कर्मचारीहरू सबै गाउँघरको तालुकदार, जिमल, मुखिया, मिजार ती सबैले खौरन पर्ने भन्ने भयो। अनि कुन राणा चाहिँ नि बित्दाखेरि त्यो रिसङ्खुको ठुलो लामा उसले त 3 वर्ष 3 महिना 3 दिन 3 घडी 3 पलाको चाहिँ छाम भनेको साधनामा बसेको। त्यस्तो बसेपछि कपाल पाल्दो रहेछ, दारी जुङ्गा पाल्ने, कपाल पाल्ने, त्यो कपाल खोर्न नहुने, अनि उसले खौरेन कपाल।
अनि यहाँ जारी गरे, फलाना भोटेले कपाल खौरेन भनेपछि यहाँबाट जारीले त्यसलाई पक्रेर आटासार गरेर ल्याउनु भन्यो, ल्यायो। अनि यहाँ चाहिँ नि त्यसलाई के अरे यसरी राजा मर्दाखेरि तैँले किन कपाल नखोरेको? मेरो गुरुको बाचा छ, मैले कपाल खोर्कन आउँदैन भन्यो। बडा निर्णय। के के छ तेरो गुरुको बाचा? गुरुको बाचा त धेरै छ, के के छ के के छ, म तिनवटा चाहिँ बाचा देखाउँछु भन्यो। अनि एउटा शङ्ख ल्याऊ भन्यो। आफ्नै शङ्ख ल्यायो भने के गरे के गरे भन्ला। शङ्ख माग्यो। शङ्ख मागेपछि गुद्वारद्वारा पु गरेर शङ्ख फुकाइदियो। श्वास प्रक्रिया तलबाट लैदियो नि त, मुखबाट चाहिँ सासले फुक्ने हो नि शङ्ख त। अनि गुद्वारबाट उसको चाहिँ वायु तल लगेर उसले शङ्ख फुकाइदियो। अनि एउटा खड्कलोमा भोरि दुध ल्याऊ भन्यो, दुध ल्यायो। तमाखु खाने नली ल्याऊ भन्यो। अनि एउटा नलीको एउटा टुप्पो त्यो दुधमा छ खड्कलोमा, एउटा टुप्पो आफ्नै लिङ्गमा छ। सुइँ दुध जति सोच्थ्यो शरीरमा, त्यहाँ दुध छ छैन। एकछिनपछि फेरि फोरो रो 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 दुध जति चाहिँ नि ताउलोभरि बनाइदियो। त्यो वज्रलौष्ठी योग साधना गरे त्यसले। अनि एउटा अमृतसरको कुचोको एउटा चाहिँ डाँठ ल्याऊ भन्यो, त्यहाँ गाडेछ भुइँमा। अनि यहाँ चाहिँ यसरी पद्मासनमा बसेको थियो, अनि फुत्त उफ्रेर चाहिँ अमृतसरको कुचोको टुप्पामा बस्यो। सम्भव कुरा हो त यो? असम्भव। ल तिमीले कपाल खौरनु पर्दैन भनेर खड्ग निशाना गरेर पठायो। त्यो खड्ग निशाना छ भनेको छ ऋषभको गुम्बामा।
त्यसको अर्थ त्यो हो
भने उसले त असम्भव कुरा गरिदियो नि त।
नै, त्यसको अर्थ त्यहाँ गएर अहिले हामीले त्यो पढ्दा त्यसको अर्थ चाहिँ त्यो रहेछ।
भन्दाखेरि तिमीले कपाल खोर्कनु पर्दैन भनेर यहाँबाट लेखिदियो, छुटकारा पायो भने त्यो दुध अनि खड्कलो भरिको दुध चाहिँ आफ्नै लिङ्गले सोच्छ गरे भरि भर भने वज्रलौष्ठी यज्ञ योग भनेको यो कृष्णमा चाहिँ नि त्यस्तो किसिमको योग थियो।
भनेपछि मानौ कस्तो भइदियो भनेदेखि धर्ममा पनि चमत्कार एकदम यो भनेको अष्टसिद्धि, अष्टसिद्धि योगलाई मान्यो।
हो हो।
सामान्यतया हामी भयौँ, चेतनशील मात्रै भयौँ, जसले साधना गर्यो अनि त्यो सिद्ध प्राप्त गरेपछि चमत्कार भयो, चमत्कार भएपछि यही यो कुराहरू असम्भव कुराहरू पनि
तर सबै कुरो चाहिँ नि लाई यो असम्भव हो भन्न सक्दैन। हामीमा चाहिँ नि साधना नभएर त्यस्तो भएको हो। जस्तो अब एउटा
भनेपछि योग साधना एकदम ठुलो हो धर्ममा।
ठुलो कुरा, जस्तो अब उहिले उहिले तपाईँ चाहिँ नि मुस्ताङमा उपल्लो मुस्ताङको चराङदेखि दाहिने बायाँपट्टिको भित्तामा लोकेगर गुम्बा भन्ने एउटा गुम्बा छ।
हजुर।
त्यहाँ भित्तामा ढुङ्गाको स्लेटमा लेखिरहेका लामाहरू, त्यसमा पनि रङ्गिन छ चित्र, आकाशमा उडिरहेको लामाहरू सिद्धहरूको चित्र छ त्यहाँ। अहिले सिद्ध साधकहरू त उडेर हिँड्थे, कुनै यान चाहिने थिएन। भने योगी नारायणनाथ उडेर गोर्खाबाट जुम्ला कसरी पुग्यो त? 17 सालमा गएको होइन,
त्यो पनि चमत्कार नै हो नि।
त्यही त चमत्कार हो। तर
भनेपछि उहाँले पृथ्वीनारायण शाहले पनि योग साधना गर्नुभएको रहेछ। मानौँ उहाँलाई कालीको एक साधक पनि भनिन्छ होइन, हाम्रो शाह खानदान चाहिँ कालीको साधक पनि भनिन्छ, चिनिन्छ। उहाँ त्यही भएर त चमत्कार थियो होला उहाँमा।
पृथ्वीनारायण शाह साधक हो भन्ने मलाई लाग्दैन। होला कालीको वरदान होला, गोरखनाथको वरदान होला, त्यति साधक चाहिँ हो पृथ्वीनारायण शाह भन्ने मलाई लाग्दैन।
किन?
उता चाहिँ लडाइँ गरेर हिँड्ने मान्छे कहाँको साधना, उता पण्डितहरूले चाहिँ गर्ने, जोगीहरूले गर्ने होला होइन। अब चाहिँ नि गोर्खाको चाहिँ जुन काण्ड घट्यो र आज चाहिँ नि यहाँ गोर्खामा बडा हाकिमले पक्राउन खोजे योगेन्द्रनाथलाई, पक्राउन सकेन। पर्सिपल्ट जुम्लाको बडा हाकिमले उसलाई पक्रेको छ। तर उसको यदि सात्विक कार्यमा त्यो प्रयोग गरेको भएदेखि ऊ गोरखपुर पुग्थ्यो होला, मानसरोवर कता उता काश्मीरतिर पुग्थ्यो होला।
राजनीतिक कारणमा उसले प्रयोग गरेको हुनाले आखिरमा त गोर्खाको बडा हाकिमले पक्राउन नसके तापनि जुम्लाको बडा हाकिमले त पक्र्यो नि त उसलाई, होइन?
हो।
उसको फ्युल सिद्धियो, कसरी पुग्यो त त्यहाँ? भने योग साधनामा गोरखनाथ खेचरी मुद्रा साधना गरेर उठ्नुपर्छ भनेको छ।
खेचर भनेको त ऊ नै भइहाल्यो नि।
होइन, खेचरी मुद्रा भनेको अब हाम्रो चाहिँ
खेचर भनेको ऊ होइन, पखेटावाल।
हो त नि, जस्तो अब हाम्रो चाहिँ नि खुट्टा हामी कसरी हिँड्छौँ?
अनि
भुइँमा टेकेर हिँड्छौँ नि, होइन?
हो हो
पद्मासनमा बसेपछि दुइटै खुट्टा माथि फर्कन्छ,
हजुर
तलपट्टि फर्क्यो एट्याचमेन्ट, माथिपट्टि फर्क्यो डिट्याचमेन्ट।
हो, एकदम एकदम एकदम
पद्मासनमा बस्न पर्यो, पद्मासनमा पनि इन्टरलक गरेर बस्न पर्यो, बायाँ खुट्टालाई भित्र पार्न पर्यो, दाहिने खुट्टालाई बाहिर पार्न पर्यो।
हो हजुर हो हो
बायाँ खुट्टा किन भित्र त? बायाँ खुट्टा भने नेगेसन हो त्यो, दाहिने खुट्टा भने पोजिसन हो, सौर्य शक्ति हो, इडा पिङ्गला सुषुम्ना भन्ने तिनवटा नाडी छ।
नारी छ।
पद्मासनमा चाहिँ डिट्याचमेन्ट माथि, अनि सास फेर्न हुँदैन, सास बाहिर फ्याँकेपछि त खोक्रो भन्छ नि, सास फेरेपछि त जिउ स्वरूप गरुङ्गो हुन्छ, सास बाहिर फेऱ्यो फाल्यो, सास फेर्न हुँदैन।
हो हो
अनि माथिको चाहिँ हाम्रो लिगलिगे भन्छ नि माथि यसो, होइन, टन्सिल हुँदाखेरि दुख्ने लिगले,
यो हाम्रो रुद्रघन्टी नै, यसलाई के भन्छ, यो यस्तो हुन्छ, लुर्कने लुर्कने।
रुद्रघन्टी, रुद्रघन्टी होइन, रुद्रघन्टीभन्दा माथि एउटा लुर्कन यस्तो, अनि जिब्रोलाई चाहिँ उत्तानो पारेर जिब्रोको टुप्पाले त्यो लुर्कानेलाई छुन पर्छ।
ओ कहाँ सकिन्छ त्यो?
सकेर त उड्यो त, अनि जिब्रोको टुप्पाले लुर्कानेलाई यसरी गऱ्यो, म कहाँ जाने भन्दाखेरि अनि आँखा चिम्म यसलाई चाहिँ यसरी, यसलाई बिन्दु मुद्रा हात यसरी राख्नु पर्यो, अनि सुइँ उडेर त्यो मान्छे गइहाल्छ।
भनेपछि चमत्कार त्यहाँ पनि छ।
चमत्कार भने सिद्धि।
सिद्धि
तर चाहिँ नि अब यो राजनीतिक काममा प्रयोग गरेको हुनाले गोर्खाको बडा हाकिमले पक्राउन नसके तापनि जुम्लाको बडा हाकिमले त पक्र्यो, बन्धनमा त पऱ्यो नि त। ऊ किन गोरखपुर गएन? गोरखपुर जाने मनस्थिति किन आएन उसलाई? काश्मीर जाने किन आएन? पक्र्यो, उसको फ्युल सिद्धियो। तर आज त्यतिखेर चाहिँ हेलिकप्टर थिएन, केही थिएन, अनि आजको मान्छे पर्सि कसरी जुम्ला पुग्यो?
भने निस्तेज भइदियो त्यहाँ।
त्यो खेचरी मुद्रा साधना गरेर अनि योगेन्द्र त्यहाँ पुग्यो। अझै त्यस्ता सिद्ध साधकहरू जानेको मान्छेले मैले जानेको छु भनेर हिँड्दैन।
भनेपछि
यो कुरा कुनै कुरा पनि असम्भव छैन, सम्भव छ सबै।
डाक्टर साहब, आज चाहिँ मलाई एकदम सही तरिकाले अब मलाई चित्त बुझ्यो कि मैले यो बुझेको थिइनँ, किन भयो होला, के भयो होला भनेर भन्थेँ, तर आज चाहिँ मलाई एकदम छर्लङ्ग भयो। हामीमा त्यो कसरी सम्भव रहेछ, त्यो घटनाहरू सम्भव हुने तरिकाहरू हजुरले सहज तरिकाले बताइदिनु भयो, यसको लागि हार्दिक आभार। र अर्को कुरा मलाई जान्न इच्छा के छ भनेदेखि धर्म पालना गर्न, हाम्रो धर्म जुन छ, आफ्नो आफ्नो धर्म पालना गर्नलाई, संरक्षण गर्नलाई, जगेर्ना गर्नलाई यो विद्या अथवा ग्रन्थ पढ्नै पर्छ भन्ने छ कि छैन? औँठा छापले चाहिँ धर्म धार्मिक हुन्छ कि हुँदैन? औँठा छाप चाहिँ
अब अहिले देवघाटमा जाने हो भने हरिहर सन्यास आश्रम,
धाम।
गलेश्वर आश्रम, अनि एउटा चाहिँ नि प्रकाश सन्यास आश्रम, तिनवटा आश्रम छन्। त्यसमा चाहिँ नि हरिहर सन्यास आश्रमको स्थापना गरेको परमानन्द गिरिजी महाराजले, पढेको मान्छे होइन हो,
हजुर हजुर
पढ्नै पर्दैन भन्ने, उसले पढेकै होइन।
हजुर।
अनि चाहिँ त्यहाँ चाहिँ खेलाँची गर्नलाई किन मलाई संस्कृत पढाइदियो न, मलाई संस्कृत पढाइदियो न भन्थे अरे। अहिले त्यहाँ चाहिँ हरिहर सन्यास आश्रम पढ्नै पर्छ भन्ने। अब स्वर्गद्वारी महाप्रभुले पढाएको थियो त, अनि
उहाँलाई त आफै शक्ति थियो नि त। ज्ञान भनेको दीप्त ज्योति, ज्योति उहाँहरूसँग आफै आफ थियो भने पढ्नुपर्छ भन्ने कहाँबाट पर्छ र?
अब स्वर्गद्वारी महाप्रभु त्यो बाहुन हो होइन, बाउ बाहुन गौतम, आमा छेत्रिनी। बाहुनले छेत्रिनी बिहा गरेर पाएको छोरो। बाहुन धनी रहेछ। अनि गाउँघरमा त सुत्केरी अवस्थामा त कसरी हेला गरेर राख्छन् भने अनि घिउ पनि दिन्छै दिँदैन, अब मसला भन्यो यति चाहिँ नि के अरे ज्वानोको झोल चाहिँ भात खान दिने, कस्तो हो दुःख।
ज्वानो। हजुर, हो नि।
त्यही कारणले ढापमा परेको गाई र कुनो बसेकी सुत्केरी दुःख। ऊ धनी रहेछ बाहुन, मन परेर लभ गरेर ल्यायो भने त छेत्रिनी कान्छी छोरा।
नत्र भने त ब्राह्मणले ब्राह्मण नै बिहे गर्नुपर्छ, छेत्रीले छेत्री नै, जैसीले जैसी नै भन्ने एक किसिमको ऊ छ नि त हामीसँग।
र अब चाहिँ नि मन परेर ल्याएको चाहिँ श्रीमती सुत्केरी भइन्। उसलाई चाहिँ अब शरीर त फेरि हृष्टपुष्ट बनाउनु पर्यो, मासु खुवाउनु पर्यो, झोल रस खुवाउनु पर्यो। अनि खसी काटेछ न्वारानको दिनमा। है मैले चाहिँ मेरो सुत्केरीको अवस्था मेरो श्रीमानले खसी काटेर मैले श्रीमान त भेट्ट आएकै रहेछु भनेर चाहिँ श्रीमानलाई पनि त्यस्तो पार्न पर्यो। अनि त आज मासु खुवाए, त्यसको भोलिपल्टदेखि त बच्चाले दुध खाएन, बच्चाले दुध खाएन। किनभने मासु आमा खायो, न्वारानको दिनमा चाहिँ नि श्रीमानले श्रीमतीले खुसी तुल्याउन खसी काटेर मासु खुवायो, त्यसको भोलिपल्टदेखि बच्चाले दुध खाएन।
नखाँदासम्म खायो, त्यसपछिदेखि ल
किन भन्दाखेरि त्यो मासु त रगतमा गयो, रगतबाट त दुध बन्यो, त्यो मासु खाएको चाहिँ नि बनेको दुध भनेर बच्चाले दुध खायो। एक दुई सर्को त हाल्यो मुखमा,
उसलाई स्वाद मिठो लागेन, छोडिदियो।
उसले छोडिदियो। भने त्यो दुध नखाने बच्चा के हो त? त्यो स्वर्गद्वारी महाप्रभु। अनि एक दुई सर्को दुध परेको हुनाले त्यो पापले गर्दा उसलाई कुष्ठरोग भयो। स्वर्गद्वारी महाप्रभुको हात औँला ठुटा थिए अरे, अनि औँला चाहिँ अरूलाई नदेखाउने रुमालले गर्ने। पूर्वजन्मको तपस्या गर्दाखेरि अलिकति के बिग्रियो भने ब्राह्मणकै योनिबाट जन्मन्थ्यो नि त, छेत्रिनीको योनिबाट जन्म भएको होइन, डिग्रेड भयो नि, डिग्रेड भयो। पछि चाहिँ ठुलो भएपछि पढेको छैन, अनि त्यत्तिकै वेद उपनिषदहरू खरर आएपछि अब मैले पूर्वजन्ममा तपस्या गरेको थलो खोज्न जान्छ घरबाट निस्किएपछि अहिलेको ठाउँमै मैले तपस्या गरेको ठाउँ यहाँ
डाक्टर साहब, म एउटा सानो क्वेसन गर्छु, मलाई यसमा पनि प्रश्न बनाइदिनुहोस् कि हामी कहाँ एउटा संस्कार यस्तो छ कि ब्राह्मण छौँ, ब्राह्मणबाट छेत्रीनी ल्यायो भने जैसी हुन्छ, अथवा बिहे नगरेकी केटी ल्याएर सहवास गर्यो भनेदेखि जैसी हुन्छ होइन?
त्यस्तो।
अनि त्यहाँबाट अर्काको श्रीमतीबाट अथवा के यो यसमा के छ?
अब अहिले चाहिँ यो असान्दर्भिक हो कुरो।
नै त्यो ब्राह्मणले कन्या केटी बिहे गरेर ल्याएर बिहे नगरी भगाएर ल्यायो भने त्यो जैसी हुन्छ।
मैले अघि नै भने यो कुरो चाहिँ सान्दर्भिक छैन अहिले गणतन्त्र नेपालमा, धर्मनिरपेक्षतामा। अब अहिले त नेपालको मुला सबै ठुला ठुला, तर तपाईँले सोध्नुभयो, सोधेपछि अब के हुन्छ त भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हिन्दू सामाजिक व्यवस्थाको मूल आधार।
हजुर भनिदिनुहोस् न। हजुर हजुर, हो हो हो।
अनि अब उपाध्याय बाहुनले उपाध्याय बाहुनकी कन्या छोरी अग्नि स्थापना गरेर विवाह कर्म गरेर बिहा गरेर ल्याएको छ भने त्यो ब्राह्मणी उपाध्याय ब्राह्मणी बन्छ, त्यसबाट जन्मेका छोराहरू उपाध्याय ब्राह्मण बन्छन्।
हजुर,
तर चाहिँ नि उपाध्याय ब्राह्मणकै छोरीलाई उपाध्याय ब्राह्मणले अग्नि स्थापना नगरिकन लुसुक्कै भगाएर ल्यायो भने त्यो चाहिँ जैसी नै हुन्छ, त्यसबाट जन्मेको छोरो जैसी हुन्छ। अनि कर्मकाण्ड र नैतिकतालाई त्यति
उपेक्षा गर्यो, त्यो सजाय स्वरूप जैसी भइदियो,
त्यस्तो कट्टरतापूर्वक कर्मकाण्डलाई नैतिकतालाई यो संविधान भनेको थियो भने बिहा गरेर ल्यायो, अग्नि स्थापना गरेर विवाह कर्म गरेर चाहिँ कन्यादान गरेर ल्यायो भने त्यो उपाध्याय भयो। बिहा कर्म गरेको छैन लुसुकै भगाएर ल्यायो भनेदेखि अब त्यो जैसी नै भयो।
जैसी भइदियो।
त्यस्तै गरिकन उपाध्याय बाहुनकै सधवा विधवा उपाध्याय बाहुनले नै बिहा गरेर ल्यायो भने त्यो पनि जैसी नै हुन्छ, त्यो उपाध्याय हुँदैन। अनि उपाध्यायलाई मात्रै चौकामा बसेर भागवत बाँध्ने, अनि अग्नि स्थापना गरेर स्वाहा स्वधा भन्ने।
उसको भात पानी चलेन, त्यसो भए जै
उपाध्यायले भात खाँदैन त्यसको हातको, ऊ चौकामा चढेन, ऊ चाहिँ जैसी भयो।
ए ए ए ए अँ
जैसी पनि कति पत्रको जैसी हो, भर्खरै जैसी भएको हो कि 7 पुस्ता 12 पुस्ता भयो कि, जति पुरानो भयो त्यति चोखो हुन्छ।
अँ
अनि फेरि उपाध्यायले जैसीले छेत्रीनी बिहा गरेर ल्यायो भने त्यो छेत्री भयो, त्यो छेत्री भयो।
ए ए
त्यसले चाहिँ आफ्नो बाउको थर लेख्न पाउँछ।
अँ
जस्तो अहिले कोइराला छेत्री, अधिकारी छेत्री छन् नि,
छन् केसी भनेर लेख्छ, फेरि तिनीहरू चाहिँ कता?
केसी भनेको भिन्दै हो, म भन्दैछु नि त कुरो।
अँ
अनि उपाध्याय जैसी वा छेत्रीले पानी चल्ने भात नचल्ने, गुरुङनी मगर्नी राईनी लिम्बुनी थरुनी घरतिनी बिहा गरेर ल्यायो भने त्यो खत्री छेत्री हुन्छ। त्यसले आफ्नो बाउको थर लेख्न पाइँदैन, त्यो खत्री हो।
अब यसमा म सोध्न गइरहेको छु, धर्मले आस्तिक मात्रै नजन्माएर नास्तिक पनि जन्माएको छ, किन?
नास्तिक भनेको त प्रतिपक्षी हो, प्रतिपक्षी। अब यतापट्टि हामीले यस्तो किसिमको चाहिँ आस्तिक, किनभने
एकै बाटो हिँड्न सजिलो हुन्थ्यो नि, किन दोस्रो वैकल्पिक बाटो पनि खोज्यो यसले?
त्यही त प्रतिपक्षको कुरा ल्यायो, त्यो मन पराएन, तर त्यो कुरो गतिलो कुरो होइन। जस्तो अब आस्तिक भनेको के हो, नास्तिक भनेको के हो भन्दाखेरि परलोकमा श्रद्धा गर्छ भनेदेखि त्यो आस्तिक हुन्छ, परलोकमा चाहिँ आस्था छैन भने त्यो नास्तिक हुन्छ भनेको छ। त्यही कारणले ईश्वरको सत्ता मान्ने चाहिँ आस्तिक हो, ईश्वरको सत्ता नमान्ने त्यो नास्तिक हो। बुद्ध दर्शन जैन दर्शनले पनि ईश्वरलाई मानेको छैन, त्यो आस्तिक दर्शनभित्र पर्ने त्यो नास्तिक दर्शन हो। तर बुद्धले पनि जैनले पनि कसरी हुन्छ पृथ्वीलाई शान्ति गर्ने, शान्ति सौम्य शान्ति भन्छ नि त। तर उतापट्टि डरलाग्दो छ चारवाक दर्शन, खतरा। भस्मीभूतस्य देहस्य पुनरागमन कुतः तस्मात् सर्वप्रकारेण ऋणौ कृता घृत पिबेत। डरलाग्दो होइन त्यो, त्यो गरेर त्यो द्वन्द्व हुन्छ, त्यहाँ लुचाचुँडी हुन्छ।
हो, एकदम हो। हो हो।
त्यही कारणले त्यस्ता दर्शन र चारवाक दर्शन चाहिँ वैज्ञानिक हो भनेर हाम्रो साथीहरू लागेका छन्, तर मलाई मन पर्दैन।
ए ए ए भनेपछि
अब ऋणम कृत घृतम पिबेत भनेपछि त मोज मजाको कुरा आएन। अहिले चारवाक दर्शन आएको छ नि त, अहिले
यो त अहिलेको सिचुएसन जुन राजनीतिबाट हामीले प्रष्ट राजनीतिको ऐनाबाट चाहिँ हामीले चारवाक दर्शनको प्रष्ट भोग गरिरहेछौँ।
दर्शन अहिले आएको छ। अब अहिले चाहिँ महिलाहरू युवतीहरू बलात्कार भयो, बलात्कार भयो, अपहरण भयो, बलात्कार भयो, हत्या भयो भन्छन्। उहिले उहिले महिलालाई गोली गाँठो, अब उसको 5-6 वर्ष,
कुन्तीलाई त्यत्रो गर्दा पनि उनको सतीत्व ढगेन नि, त्यो त्यत्रो साडी आएको आइ भयो। तर अहिलेका केटीहरूको स्वाट्ट लुगा तान्ने हो भने केही बाँकी रहँदैन।
अब उहिले उहिले चाहिँ 5-6 वर्षको उमेरसम्म त ठाडो भोटो लाएर हिँड्थे केटीहरू। अब 7 वर्षको सधैँभरि कन्या भएपछि त उसलाई त धोती लगाइदिने, गोली गाँठोसम्म धोतीले छोप्नु पर्ने, अब यतापट्टि चाहिँ नाडीसम्म चाहिँ चोलोले छोप्नु पर्ने,
अझै पनि हाम्रो संस्कारमा चाहिँ छोरीलाई 7 वर्षमै गुन्यु चोलो, मैले नि 7 वर्षमै लगाएको हुँ।
गुनियो चोलो दिने हो। गुनियो चोलो भनेको अङ्ग प्रदर्शन गर्न हुँदैन, किन उस्तो वयस्क हुन थाले नि।
हो हो हो।
तर अब त हाफ प्यान्ट लगाउने, हाफ प्यान्ट पनि माथि पट्याउने होइन, अनि टी सर्ट लगाउने, ब्रा पनि नलगाउने। अनि अहिलेका चाहिँ अरू भद्र भलादमी भद्र महिलाले पनि चाहिँ नाइटोदेखि तल्लोपट्टि चाहिँ 4 अङ्गुलमा साडी बाँध्ने, अनि त्यहाँदेखि 4 अङ्गुल तर त के बाँकी रह्यो? त्यस्तो भएपछि तिनलाई चाहिँ अपहरण नगरे, तिनलाई बलात्कार नगरे कसलाई गर्छ? त्यो विज्ञापन गरिरहेको छ। त्यो चारवाक दर्शन भनेको त्यो हो। त्यसलाई त कानुनले पनि चाहिँ दण्डित बनाउनु पऱ्यो नि त, तिमीहरू यस्तो हिसाबले नहिँड भनेर त्यति 75% होइन 90% नग्न भएर हिँडेका युवतीहरूले लहर थुन्न पर्छ नि, आचार संहिता लाउनु पर्छ पर्दैन भनेपछि अब सरकारले लाउने।
कसले लाउने? सरकारले? सरकारलाई त भ्रष्टाचार गर्दै ठिक्क छ नि, भ्याएन नभ्याइ छ।
अब त्यस्तो हो। त्यस कारणले चाहिँ विधान संविधान भनेको आचार नीति भनेकै त्यही हो। अहिले सबैले थाइरोइड भयो थाइरोइड भयो भन्छ, उसले त पटुका बाँध्थे यहाँ, पटुका पनि चाहिँ के को पटुका? उनीको पटुका बाँध्ने, उनीको पटुका बाँधेर सुत्यो भने कम्मर दुख्दैन भन्ने चाहिँ छ। अब त के ब्रोङ्काइटिस भयो अरे, अनि वाङ्गको चाहिँ छाती देखाएर चाहिँ ब्लाउज लाउँछ अनि ब्रोङ्काइटिस हुँदैन। उसले डबल खापको चाहिँ चोलो लाउँथे, चौबन्दी चोलो डबल खालको, उसलाई रोगै लाग्दै लाग्दैन हो त।
चौबन्दी चोलो टक्क यहाँसम्म यस्तो डबल नेक भएर।
भनेपछि रोगी किन बनायो? आफ्नै खानपिनले रोगी बनायो। फ्रिजमा राखेको चाहिँ चिसो खान्छ त्यस्तो। भनेपछि हाम्रै खानपानले मानसिक विकृति गराएको छ, हाम्रै चाहिँ लवाइ खवाइले गर्दाखेरि मानसिक विकृति भएको छ। हामी सित्तीमा क्रिस्चियनलाई मात्रै चाहिँ दोष दिन्छौँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिम भागतिर आएको छौँ र म हजुरलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। धर्म परिवर्तन भनेको के हो र यो परिवर्तन हुन्छ कि हुँदैन?
मैले अघि नै भने नि, हिन्दूहरू चाहिँ क्रिस्चियन हुनु त्यो धर्म परिवर्तन, त्यो धर्म परिवर्तन त अहिलेको कानुनले त दिइरहेको छ,
परिवर्तन हुन्छ त?
हुन्छ नि।
हजुरलाई म परिवर्तन, हजुर क्रिस्चियन हुनुभयो भने हजुर परिवर्तन हुनुहुन्छ कि हुनुहुन्न? यदि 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 अब त्यो मन त हजुरको जे शिक्षा लगाव जन्म जिन हजुरको त आफ्नै संस्कार हुन्छ नि त, त्यो परिवर्तन हजुर नै चाहिँ हुनुहुन्छ हुनुहुन्न?
होइन, अब म चाहिँ क्रिस्चियन हुने नहुने भन्ने कुरो त्यो नगरौँ। तर अथवा कुनै व्यक्ति चाहिँ नि हिन्दू छ भने ऊ क्रिस्चियन हुन पाउँछ।
पायो, उसलाई कागजी खोस्टोबाट उसलाई गराइयो, तर जिनबाट हुन्छ कि हुँदैन? त्यो संस्कारबाट हुन्छ कि हुँदैन? संस्कृतिबाट हुन्छ कि हुँदैन?
जिनबाट पनि अहिले भारतका आर्यहरू र युरोपका ककेसियनहरू उनीहरूको जिन एउटै। बाहुनको पनि नाक लामो हुन्छ, कुइरेको पनि नाक लामो हुन्छ। भारतका आर्यहरू युरोपका चाहिँ नि ककेसियनहरू एउटै नस्ल हो।
हो।
त्यही कारण जिन त एउटै हो।
संस्कार र संस्कृतिको डोरी चाहिँ कस्तो छ?
संस्कार र संस्कृति त अब यतापट्टिको चाहिँ आफ्नो हिन्दू परम्परा छोडेर क्रिस्चियनिटीतिर गयो त उतैको भइगयो, धर्म परिवर्तन गर्न पाउँछ। तर मैले अघि नै भने धर्म परिवर्तन नहोस् भन्नका लागि अनि प्रत्येक धर्मावलम्बीहरूले, संस्कृतिका अनुयायीहरूले आफ्नो धर्म संस्कृतिलाई स्मार्ट बनाउनुपर्छ, आचार संहिता लगाउनुपर्छ।
भनेपछि सङ्घ संस्था खोलेर त्यसमा क्रियाशील हुनु पर्यो।
संस्था चाहिँ खोल्नुपर्छ भन्ने केही पनि छैन। संस्था त व्यापार हो, सङ्घ संस्था भनेको व्यापार हो। सङ्घ संस्था खोल्नै पर्दैन। आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो आचरणमा चाहिँ रह्यो भनेदेखि त्यो राम्रो हुन्छ।
भनेपछि
भन्दाखेरि अब अहिले चाहिँ नेपालमा तिमीले यो कुरो किन गर्यौ, यो कुरो किन गरेनौ भन्ने व्यक्ति र संस्थै छैन यहाँ, त्यो भएर छाला भएको छ।
धर्म अब हजुरको भनाइअनुसार धर्मको एकदम मेरुदण्ड भनेको चाहिँ संस्कार नै भयो,
हो, त्यो संस्कार हामीले आफ्नो घरमा दिनुपर्छ, आचरण हो, घरमा दिनुपर्छ।
आचरण नै भयो।
त्यसमा पनि युगानुकूल परिवर्तन गर्नुपर्छ। जस्तो अब चाहिँ नि पहिले चाहिँ नि उयो जे गरेको थियो अहिले त्यही गर्नुपर्छ भन्ने त्यस्तो जडसूत्रवादी चिन्तन र आचरण गर्न हुँदैन। अब तपाईँले गर्नुहुन्छ कि हुन्न खोइ कुनि। अब यहाँ अहिले चाहिँ कस्ता कस्ता टुथपेस्ट आए, अब चाहिँ नि ऋषि पञ्चमीको दिनमा 365बाट त्यो टोक्नु पर्ने।
त्यो त दत्तिवन भन्छौँ हामी, त्यो दत्तिवनको औषधि कति रहेछ, त्यसबाट के के फाइदा रहेछ, त्यो आधारमा म गर्छु।
होइन होइन, त्यो कुरा के भने त्यो त दिनदिनै लगाउनु पर्ने थियो, दिनदिनै लगाउनु पर्ने। 365 दिनको त्यो एकै दिनमा टोकेर त मेरा भाइ गिजामा इन्फेक्सन भयो भने के हुन्छ? कस्ता कस्ता टुथपेस्ट आएको दिनदिनै हामी टुथपेस्ट गर्दैनौँ।
गर्छु।
अहिले कस्तो कस्तो चाहिँ स्याम्पो आएको छ, 365 पल्ट त्यो संवेदनशील अङ्गमा माटो लगाएपछि इन्फेक्सन हुँदैन, खालो गएपछि त एड्स हुन्छ रे, एलर्जिक हुन्छ। त्यो कुरो गर्न हुँदैन। राम्रो राम्रो टुथपेस्टले दिनदिनै दाँत माझ, दिनदिनै नुहाऊ, दिनदिनै स्याम्पो लगाऊ भनेपछि अहिलेको माटै विषाक्त भयो।
दिनदिनै नुहाउ, सफा बस, लुगा फेर।
उहिले त चाहिँ
यस्तो पहिलाको मान्छेमा ज्ञान नभएर 365 चोटि नै हामीले गर्नुपर्छ भनेर एकै दिन गरे जुन ऋषि तर्पणीको दिनमा, तर 365 दिन गर है भनेको रहेछ नि त।
त्यो चाहिँ नि त्यो त पुरै हो कुरो त्यो हो। र पहिले चाहिँ साबुनको आविष्कार हुनुभन्दा पहिले नै माटो, त्यतिखेरका माटो चाहिँ एकदम शुद्ध पवित्र। अब एकपटक चाहिँ नि अब त्यतिखेरको नैतिक शिक्षा के हुन्थ्यो भनेदेखि अब दिसा पिसाब गरेपछि पहिले गुद्वार सफा गर्ने कि मूत्रद्वार सफा गर्ने त, पहिले गुदद्वार सफा गरे अनि मूत्रद्वार सफा गरे त त्यसको इन्फेक्सन त्यहाँ आइहाल्छ। पहिले पहिले मूत्रद्वार सफा गर अनि गुदद्वार सफा गर, त्यसपछि 21 पटक माटो लगायो भने त्यसको दुर्गन्ध हट्छ। त्यस्तो थियो। माटो लगाएर चाहिँ नुहाउने, माटोपछि चाहिँ रिट्ठाको आविष्कार भयो, रिट्ठाले नुहाउन थाल्यो। पिनाको आविष्कार भयो, अहिले पिनाले टाउको नुहाउनुहोस् त, अहिलेको चाहिँ 1000 रुपियाँ पर्ने स्याम्पूले भन्दा त्यो पिनाले चाहिँ तपाईँको टाउको कपाल नुहाउनुहोस्।
त्यो रिट्ठाको स्याम्पू खोजी खोजी नुहाउँछु नि म पनि।
हो, कस्तो कस्तो चाहिँ कालो ब्ल्याक हुन्छ, सिल्की हुन्छ, अनि त्यस्तो हो कुरो। त्यस कारणले मेरो कुरो के हो भने अपमार्ग जस्तो पवित्र त्यो दिनदिनै दधिवन गर्न पर्ने, माटोले पनि दिनदिनै सफा गर्न पर्ने। तर अब अहिले त गर्दैनौँ, स्याम्पो लगाएर नुहाइरहेको छ दिनदिनै, टुथपेस्टले गरिरहेको छ, फेरि त्यो दधिवन किन टोक्न पर्यो, त्यो माटो किन लगाउनु? त्यो संवेदनशील अङ्गमा माटो लगाएपछि 365 त्यो रगडेपछि त्यसको इन्फेक्सन हुँदैन, त्यस्तो कर्म गर्न हुँदैन।
त्यो नबुझेर तिमीले चाहिँ 365 दिन हुन्छ, दिनको एकपटक गर भनेको हो, त्यो नबुझेको हो।
हो हो भनेको हो। हो
हस्, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ।
अब हाम्रो दाजु र बहिनीको चाहिँ परिसंवादले गर्दाखेरि धर्म, दर्शन, संस्कृति, राष्ट्र, राष्ट्रियता अडिउन्।
यहाँको
अब अहिले चाहिँ नि उदाहरणको रूपमा केही त्यस्तै शब्दहरू, केही त्यस्तै कुराहरूको पनि उदाहरण दिए होला। त्यो छिल्लिएको कुरा होइन, त्यो चाहिँ नि हाम्रो संस्कृतिको मर्म यस्तो थियो है भन्नको लागि त्यो प्रसङ्ग कोट्याएको हुँ। त्यही दृष्टिकोणले हाम्रो चाहिँ दर्शकहरूले पनि मनन गरिदिनु होला भनेर म चाहिँ निवेदन गर्दछु।
हस्, मेरो स्वर्गीय दाजुको स्मरण गरिदिनु भयो, हार्दिक आभार यहाँको उपस्थितिलाई।
हो, हुन्छ, हस् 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 हस्।
र प्राविधिक मित्र अभिषेक गैरेलाई पनि विशेष धन्यवाद। हस्, नमस्कार।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.